Thanks to Nepal government म एउटा ट्रेडर हो। आज यो के भन्दैछ भन्दै हुनुहुन्छ भने मैले सोसल मिडियामा र मेरो भिडियो कमेन्टहरूमा पनि हेर्ने हो भने कतै मेरो नेपाल गभर्मेन्ट यस्तो पैसा विथड्र गर्दाखेरि यति पैसा काट्छ, यति डलरको रेट लाग्छ, तर हामीले यसरी निकाल्दाखेरि यति धेरै डलरको रेट लाग्छ, कठै मेरो देश नेपाल भन्नुहुन्छ, ट्रेडर्सको लागि राम्रो इन्भाइरोमेन्ट छैन यताउता भन्नुहुन्छ। त्यो कुरो म मान्छु, तर मेरो लागि चाहिँ नेपाल गभर्मेन्ट नै त्यो एउटा त्यो शक्ति थियो जसले गरेर चाहिँ म यो ट्रेडिङ फिल्डमा लागेँ। र कसरी म यो फिल्डमा लागेँ र यसमा नेपाल गभर्मेन्टको के हात छ त्यो तपाईँहरूलाई आज म हल्का सेयर गर्न गइरहेको छु। यो चिज चाहिँ मलाई धेरै दिनदेखि भन्न मन लागिरहेको थियो। एज अ भ्युवर यदि तपाईँहरू पर्सनल्ली केही कुराहरू जान्न चाहनुहुन्छ मेरो बारेमा भने चाहिँ यो कुरो चाहिँ म निकै हप्तैदेखि चाहिँ म यो सोचिरहेको थिएँ भिडियो बनाऊँ कि नबनाऊँ भनेर। कि मैले यो भिडियोमा चाहिँ के भन्न खोजेको भने नेपाल गभर्मेन्ट नै त्यो व्यक्ति भनौँ त्यो एउटा एन्टिटी थियो जसले गरेर चाहिँ म अहिले फोरेक्स ट्रेडिङमा छिरेँ। र मैले मेरो जर्नीको बारेमा तपाईँलाई हल्का मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। मैले सुरुदेखि नै फोरेक्स ट्रेडिङ गर्छु वा भनौँ ट्रेडिङ गर्छु भनेर म छिरेकै थिइनँ। म भनेको टिपिकल अरू जस्तै 9 to 5 नै जबहरू खोजिरहेको थिएँ, इन्टरभ्यूहरू दिइरहेको थिएँ, पास भइरहेको थिइनँ, काम पाइरहेको थिइनँ। त्यसपछि त्यो फिल्डमा त्यो टाइममा मैले धेरै बुक्सहरू पढेँ, किनकि त्यत्तिकै अब काम पनि गरेको छैन, जब पनि गरेको छैन, टाइम किन वेस्ट गर्ने भनेर मैले चाहिँ बुकहरू पढेँ भने प्रोडक्टिभ हुन्छ, अलिकति नयाँ आइडियाहरू आउन सक्छ भनेर मैले ती कुराहरू ध्यान दिएर मैले के के हुन्छ सेल्फ हेल्प बुकहरू भनेर मैले पढ्न थालेँ। र त्यो बुकहरू पढ्दाखेरि चाहिँ मैले के बुझेँ भने एउटा यस्तो चिज गर्नुपर्छ, स्किल बेस्ड, टाइम बेस्ड होइन। तपाईँले टाइम दिएअनुसार होइन, तपाईँले आफ्नो स्किल युज गरे अनुसार तपाईँले अर्निङ गर्नुपर्छ। त्यस्तो खालको चाहिँ काम खोज्नुभयो भने तपाईँले आफ्नो लाइफमा धेरै प्रगति गर्नुहुन्छ, किनकि तपाईँले त्यस्तो काम खोज्नुभयो भने तपाईँले आफ्नो स्किललाई इम्प्रुभ गर्न बढी ध्यान दिनुहुन्छ, न कि टाइम बिताएर त्यो आफ्नो कति छ रिवार्ड लिने त्यसमा बढी ध्यान दिनु हुँदैन भनेर चाहिँ त्यो कुरो आएकोले चाहिँ मैले त्यसपछि चाहिँ होइन म अब जब खोज्दिनँ, म आफ्नै केही बिजनेस गर्छु भनेर मैले त्यो खोज्न थालेँ। अब कतिपयले सोच्नुहुन्छ होला विदेश जाने चाहिँ किन सोच आएन, विदेश जाने सोच आएको थियो, तर फेरि मलाई त्यस्तो लागेन, किनकि विदेश भनेपछि अब मलाई सानैदेखि के थियो भने म नेपालमा के गर्छु भन्ने मेरो सोच थियो। विदेश जाने पनि एकचोटि मनमा आएको थियो, तर पनि धेरै त्यो मलाई त्यो झमेला लाग्यो होइन। अब प्रायर एक्सपिरियन्स केही पनि थिएन, अनि एक्सपिरियन्स छैन भने फेक डकुमेन्ट बनाउनु पर्ने, यताउता फेक तपाईँको त्यो काम गऱ्यो भने देखाउनु पर्ने, त्यो मलाई अलिकति अनइथिकल लाग्यो होइन त्यो चिजहरू देखाउन। त्यही भएर त्यो कुरोहरू मैले गरिनँ र बिजनेस गर्न ट्राई गरौँ न के हुन्छ, गर्न सकिन्छ सकिँदैन भनेर मैले गरेँ। त्यसपछि बिजनेस गर्नलाई पनि एउटा एज अ कुनै पनि बिजनेस ब्याकग्राउन्ड नभएको मान्छेलाई अलिकति गाह्रै हुन्छ, किनकि ठाउँमा एउटा मान्छे हुनुपर्दो रहेछ, त्यो मेरो थिएन। र त्यहाँ पनि मैले किन जब गरिनँ भने त्यसमा के थियो, पहिलो हात त कसको थियो भने गभर्मेन्टकै थियो, किनकि गभर्मेन्टले त्यति इनफ भ्याकेन्सीहरू दिएको छैन, त्यति धेरै रोजगार छैन होइन। मैले गरिनँ, जति ठाउँमा दिएँ त्यहाँनिर म पास भइनँ। यदि धेरै अपर्च्युनिटी थियो भने म एउटा एउटा जबमा त लाग्थेँ, त्यहाँनिर के भयो नेपाल गभर्मेन्टको कारणले मैले जब गर्न पाइनँ। त्यसपछि अर्को बिजनेसमा पनि त्यही थियो, अब बाहिर चाइनाबाट सामान ल्याएर बेच्ने मेरो त्यस्तो सोच थियो, तर त्यस्तो भएन, किनकि त्यो जुन कस्टममा पनि मान्छे चिनेको हुनुपर्छ, होइन भने डबल ट्याक्स लगाउँछ यताउता होइन, यताउता कुराहरू थियो। किनकि तपाईँलाई थाहा नै छ नेपालमा भनेको फर्स्ट कपीवाला जुन सामानहरू बेच्ने गरिन्छ, ओरिजिनल त कसैले पनि किन्दैन, तर जुन फर्स्ट कपीवाला सामानहरू आउँछ त्यहाँनिर चाहिँ यदि कस्टममा चाहिँ उसले त्यो लोगो देख्ने बित्तिकै ओरिजिनलकै दामअनुसार ट्याक्स लगाउँछ अरे, त्यसैले त्यहाँनिर मान्छे चिनेको हुनुपर्छ अरे, यताउता कुराहरू त्यस्तो थियो र त्यो पनि भएन। त्यहाँ पनि करप्सनकै कारणले भन्दा पनि यो नेपाल गभर्मेन्ट यदि स्ट्रिक्ट थियो भने यो नहुन सक्थ्यो, त्यही भएको कारणले चाहिँ त्यहाँ पनि गभर्मेन्टकै हात छ, मैले किन त्यो बिजनेस गरिनँ भनेर। त्यसपछि अब के गर्ने त, कुनै पनि र मेटेरियल नचाहिकन होइन, कुनै पनि सामान नबेच्ने, कुनै पनि सामान प्रोडक्सन नगरिकन कस्तो बिजनेस गर्न सकिन्छ त भन्दाखेरि सेयर मार्केट होइन। त्यसपछि सेयर मार्केट छिरियो, त्यो बेला बुल रन थियो, राम्रै अर्निङ सर्निङ गरियो, त्यसपछि त्यही हो क्र्यास हुन थाल्यो, त्यसपछि पैसा कमाउन छोडियो। त्यसमा पनि अलिकति सानोतिनो मुभमा कमाउन सकिन्थ्यो होला, तर नेपाल सेयर मार्केटमा त्यो सिस्टम थिएन। यानि कि मैले अहिले किन्ने बित्तिकै अहिले नै सेयर आए न, मैले अलिकति सानै मुभमा पनि कमाउन सक्थेँ, अहिले किन 3 दिनपछि आउँछ, 3 दिनपछि के भइसकेको हुन्छ होइन। त्यो कुरोले चाहिँ यो सेयर मार्केट चाहिँ एकदमै कमी थियो, त्यो फिल्डमा चाहिँ यसको एकदम कमजोरी थियो। त्यसपछि मैले अब फोरेक्स ट्रेडिङको बारेमा, कमोडिटीको बारेमा मैले अगाडि सुन्दा सुनेको थिएँ, तर यो चिज भनेको गाह्रो चिज हो होइन, 1 मिनट 5 मिनटको प्राइस प्रिडिक्सन गर्नुपर्ने, त्यो त राम्रो छैन भनेर मलाई अगाडि लाग्थ्यो, सुन्नु सुनेको थिएँ मैले, नसुनेको भन्ने होइन। तर अब केही नै उपाय भएपछि फोरेक्स ट्रेडिङ र कमोडिटी ट्रेडिङमा चाहिँ के हुँदो रहेछ, कसरी चाहिँ ट्रेड गर्ने भनेर त्यहाँ छिरेँ। अब यहाँ छिर्नुको कारण पनि के हो त भने नेपाल गभर्मेन्ट हो, किनकि नेपाल गभर्मेन्टको त्यो कमजोरी नेपाल सेयर मार्केटमा एउटा ट्रेडर फ्रेन्डली इन्भाइरोमेन्ट दिएको छैन, हामीले फिचर्स दिएको छैन। यदि तिनीहरू फिचर्स थियो, तपाईँको सानै टाइम फ्रेममा ट्रेड गर्ने, अहिले किनेको सेयर अहिले नै आओस्, मैले ट्रेड गर्न मिल्ने, सर्ट सेलिङ गर्न मिल्ने, बाई सेल दुवै साइडबाट पैसा कमाउन सक्ने त्यो फिचर्स भएको भए म न यो कम्युनिटीमा छिर्थेँ न म फरेक्स ट्रेडिङमा छिर्थेँ। र त्यसरी म यो फरेक्स ट्रेडिङमा छिरेको। मलाई यो जुन बाटोतर्फ लगायो, जस्तै म एउटा बाटोमा हिँडिरहेको मान्छेलाई धेरैवटा मोड लिनलाई, धेरैवटा टर्न लिनलाई मलाई बाध्य बनाएकै नेपाल गभर्मेन्टले हो। र कतिपय त्यस्तो मान्छेहरू रिलेट पनि गर्न सक्नुहुन्छ मसँग, जसलाई केही गर्नु छ भन्ने लाग्छ देशमै, जोसँग ठुलो क्यापिटल छैन, ब्याकग्राउन्ड राम्रो छैन, सोर्स छैन भनौँ न नेपालको टर्ममा, तपाईँको कतै सोर्स लगाउन सक्नु हुँदैन भने गर्ने के भन्दा विदेश जानेदेखि बाहेक अरू कुनै अप्सन हुँदैन। तर मैले ती अप्सनहरू विदेश जानलाई पनि मैले नहेरिकन कस्तो फिल्डबाट चाहिँ मैले कमाउन सक्छु त, without any production, without any raw material, कुनै पनि सामान नबनाइकन त्यसलाई नबेचिकन कसरी बिजनेस गर्न सकिन्छ भनेर मैले खोजेर यो फिल्डमा छिरेको। र यो फिल्डमा मैले छिरेको भए राम्ररी नै छिरेको भए, जस्तै तपाईँको बाहिरतिर यो फरेक्स ट्रेडिङ कम्युनिटी नगर्ने स्थितिमा पुग्थ्यो होला, तर त्यो हुनको लागि चाहिँ नेपाल सेयर मार्केटमै पनि फिचर्स हुनुपर्थ्यो। तर नेपाल सेयर मार्केटमा त्यस्तो फिचर्स छैन जुन एउटा ट्रेडरलाई हुनुपर्छ। तपाईँले आफै त्यसको कुराहरू हेर्नुहोस्, तपाईँले एउटा बाहिरको धेरै बाहिरको पनि पर्छ, तपाईँले इन्डियाको एउटा मान्छेलाई तपाईँले सुनाउनुहोस् नेपाल सेयर मार्केटमा कसरी चाहिँ ट्रेडिङ हुन्छ, 3 दिनपछि सेयर आउँछ भन्दा भन्नु उनीहरू हाँस्छन् होइन, त्यस्तो स्थिति छ। र यहाँसम्म फोरेक्स ट्रेडिङसम्मको जर्नीमा मलाई पुर्याउनुमा नेपाल गभर्मेन्टकै हात छ र म नेपाल गभर्मेन्टलाई thanks नै भन्न चाहन्छु, किनकि फोरेक्स ट्रेडिङमा आउनु, फोरेक्स ट्रेडिङ गर्नु मेरो लागि एकदमै राम्रो भयो। किन भन्दाखेरि मेरो बिहेभियरै त्यस्तो खालको छ, म अलिकति सानैदेखि पनि यस्तै यो गेमिङ सेमिङमा नलाग्ने होइन, अरूले गर्थे, एउटा तास खेल्थे, तर म चाहिँ सानैदेखि यस्तो यो एक्सपेक्टेसन बढिराख्ने होइन, मैले कतैबाट जित्छु, तास खेल्छु, डबल हुन्छ भन्ने त्यस्तो मलाई सानैदेखि लाग्दैन थियो। र त्यो एउटा पर्सनालिटी भएको कारणले पनि फोरेक्स ट्रेडिङमा भनौँ, मैले जुन ट्रेडिङमा मलाई राम्रो भइरहेछ। एज अ तपाईँले भन्दाखेरि के भन्नुहोस्, अरूले के भन्छन् होला भने डरपोक भन्न सक्छन् मलाई, एज अ कावर्ड भन्न सक्छन्, किनकि जत्रो एकाउन्ट छ त्यो एकाउन्ट यदि अलिकति बढी रिस्क लिने, अलिकति धेरै ट्रेड लिने भने अलिक बढी कमाउन सकिन्छ होला। तर पनि म एकदमै डिफेन्सिभली ट्रेड गर्छु, किनकि मेरो पर्सनालिटी त्यस्तै खालको छ, म धेरै चाँडो धेरै होप गर्दिनँ होइन, बरु थोरै थोरै कमाउँ तर कन्सिस्टेन्टली कमाउँ भन्ने त्यस्तो सोच भएकै कारणले चाहिँ मैले ट्रेडिङमा एउटा कन्सिस्टेन्सी पाएको हो। जसरी मैले अगाडि तपाईँलाई जर्नी भने जुन ठाउँबाट टर्न हुँदै टर्न हुँदै बाटो मोड्दै मोड्दै म फोरेक्ससम्म आएँ, मैले यो डेस्टिन नै यही थियो जस्तो लाग्छ मलाई। मैले फोरेक्स ट्रेडिङ नै गर्ने चाहिँ मेरो गोल थियो, मेरो भनौँ न डेस्टिनी त्यही थियो जस्तो लाग्छ मलाई, किनकि जुन यो फोरेक्स ट्रेडिङमा चाहिने जुन एउटा बिहेभियर हुन्छ त्यो ठ्याक्कै चाहिँ मसँग मिट गर्छ। किनकि मलाई त्यस्तो त्यो केही चिज फ्रीमा पाइन्छ यताउता भन्ने हुँदैन। जस्तै अहिले पनि तपाईँहरूले धेरैवटा पर्फर्म एकाउन्ट खोल्नु भएको छ भने अहिले क्रिसमसमा गिभ अवे यो त्यो होइन, तपाईँको पर्फर्म म्याचमा पनि इमेल हाल्नु, न्युज लेटरमा सब्सक्राइब गर्नु, त्यसपछि एउटा लकी विनरले 200 के गिभ अवे पाउँछ भनिरहेको छ। तर मैले त्यो भरेकै छैन, किनकि मलाई आश नै छैन मलाई पर्छ भनेर। कतिपयले आश गर्नुहुन्छ पर्न सक्छ परिहाल्यो भने भन्नुहुन्छ होइन, त्यो कुरोहरू ग्रुपमा पनि कतिजनाले मभन्दा बढी कमाएको स्क्रिनसट हाल्छन्, तर त्यस्तो लाग्दैन उसले बढी कमायो उसले के गर्दैछ म पनि जान्छु भन्ने लाग्दैन, म पनि त्यो ठाउँमा पुग्छु, त्यो तर्फ मैले कमाउँछु भन्ने मलाई त्यस्तो लाग्छ, किनकि जे गर्दैछु त्यो राम्रै भइरहेको छ। स्लोली बट स्टेडी पैसा कमाउनु चाहिँ एकदम राम्रो हुन्छ तपाईँको हेल्थको लागि क्या। थोरै कमाउने थोरै गुमाउने त्यो चाहिँ एउटा गोल राख्नु पर्ने रहेछ ट्रेडिङ भन्ने बुझिन्छ। र मेरो फर्स्ट डेदेखि नै मेरो सोच नै त्यही थियो, थोरै कमाउने तर रेगुलर कमाउने। त्यही कारणले मैले चाहिँ ट्रेडिङमा कन्सिस्टेन्सी भेटेको हो। र यहाँसम्म आउनलाई जुन मलाई फरेक्स ट्रेडिङ गर्न बाध्य गरायो त्यसमा नेपाल गभर्मेन्टकै हात छ। यदि नेपाल गभर्मेन्ट राम्रो थियो, राम्रो जब अपर्च्युनिटी थियो, बिजनेस गर्नेहरूलाई स्टार्टअप गर्नेहरूलाई पनि राम्रो अपर्च्युनिटी थियो र नेपाल सेयर मार्केटमै पनि राम्रो इन्भाइरोमेन्ट थियो भने म फोरेक्स ट्रेडिङमा छिर्दै छिर्दिनँ थिएँ। त्यसैले thank you Nepal government मलाई फोरेक्स ट्रेडिङ गर्न बाध्य गराएकोमा।